हरि ओम भन्दै आज यो जननी जन्मभूमि स्वर्गादपि गरीयसी नेपाल भूमि नेपाल वासीको जय होस् भन्दै फेरि यो म लाइभ आउने क्रममा केही बोल्ने वचन मन लाग्यो मलाई। किन किन यो नेपालवासी नेपालीहरूमा म भवाभय देख्छु मन बुद्धिको कारणले। हेर्नुहोस्, यो सबै के कारणले त भन्दा हो, म त भन्छु नीति नियमै खराब देख्छु। नीति कस्तो नीति हेर्नुहोस् न, धर्म नीति गर्ने नै भएन। धर्म नीति भइदिएको भए समक्ष देश विदेश ओलत्र पलत्र ओल्लो छिमेकी पल्लो छिमेकी अल्लो जात तल्लो जात कुनै जातै हुने थिएन, सबै एउटै हुन्थ्यो, एउटै मानव चोलाहरू एउटै हुन्थ्यो। धर्म नीति नगरिकन राजनीति भयो, राजनीति नै सर्वश्रेष्ठ भयो। धर्मनीतिलाई कसैले पनि गनेनन्। धर्मनीतिको कुरा त भावनामा बोल्ने कुरा भन्छन्, तर राजनीति गर्ने नै भावनाले कूटनीति गर्छन् फेरि। त्यस कारणले बडा खल्लो लाग्छ। फेरि शिव अघोरी भन्छ यो धर्मनीतिद्वारा एकचोटि साधुले नै देश चलाएर हेरौँ न, साधुलाई त केही पनि चाहिँदैन। विश्व वर्ल्ड नेपालमा वैदिक सत्य सनातन धर्म हिन्दू देशको देशमा एकचोटि भारतमा अनेक अनेक हिन्दू लाम्बीहरू चाहिँ कम्युनिस्टै भए तापनि मन्त्री बने चाहिँ नेपालमा चाहिँ के साधु सन्तहरू मन्त्री बन्न नहुने? त्यो पनि आजसम्म कुनै राजनीतिक पार्टीमै नलागेको चाहिँ खोजौँ न। हो, त्यसमध्येमा म एउटै पर्छु, फेरि अरू कति पर्नुहुन्छ थाहा छैन। आजसम्म भोट नलागेको, राजनीतिक पार्टीमा नलागेको, कुनै राजनीतिको विरोध नगर्ने, तर बिग्रिएको ठाउँ चाहिँ यहाँबाट बिग्रिएको भनेर बारम्बार सूचना दिन्छु र बारम्बार यहीँबाट सुध्रिन्छ, फेरि सुध्रिने ठाउँ यताबाट हो भनेर म फेरि भन्छु। त्यसैले म भन्छु भविष्य द्रष्टा, यो पृथ्वीको भवावह राजनीतिको स्थिति, राज्यको स्थिति, राजाको स्थिति, प्रजाको स्थिति, यावत यो ब्रह्माण्डको स्थिति थाहा छ मलाई। यसै कारणले भन्छु धर्मनीतिबाट मात्रै, धर्मनीतिभित्र पहिला देशको रक्षा, भूमिको रक्षा, मानव जातिको रक्षा, मानव जातिलाई आवश्यक पर्ने वस्तुहरूको रक्षा हुन्थ्यो। आज धर्मनीतिलाई लात हानियो, धर्मनीति समातिएन। यो कुरा त ठुला ठुला लाइसेन्स लिने गुरुहरूले गर्नुपर्ने। फिलहाल ठिक छ, उहाँहरूलाई किताबको कुरा गर्न नभ्याएर होला, सायद भित्री आँखाले अर्को यो ब्रह्माण्ड हेर्न नभ्याएर होला, बाहिरी आँखाको कुरा होला। चलो, अब यो राजनीति गर्ने व्यक्तिहरूले राजा ढाल्नलाई राजनीति गर्यौ, नेता ढाल्नलाई कूटनीति गर्छौ, कूटनीति ढाल्नलाई बेसी नीति गर्छौ, छर्लङ्ग छ। त्यसै कारणले यो नीति नै भएन, नीति र विधानै नभएको देख्दाखेरि यो नीति धर्म नीति अनुसारको विधान बनाउँदा के होला? नेपालमा एउटा हिन्दू राष्ट्रको देश नेपालमा यो किन बारम्बार हिन्दू राष्ट्र हुनुपर्छ र किन भन्नुहुन्छ त भन्दाखेरि म जो कोही पार्टीको पनि होइन, तर भोलि बिग्रिने कुरा मलाई थाहा छ। त्यस कारणले भन्छु जहिलेसम्म हामीले यो धर्म निरपेक्ष हटाउँदैनौँ, धर्म सापेक्ष गर्दैनौँ, तहिलेसम्म हामीले यो विपद भोग्नै पर्छ। भारतले छोड्नेवाला छैन। दुई ढुङ्गाको तरुल हेर्नुहोस्, हामीलाई छोड्नेवाला छैन भारतले। चाइनाले कम्युनिस्टै बनाउन चाहन्छ। के अहिले हामी भन्नुहोस् त, छातीमा हात राखेर अहिले कसैको सपोर्ट लिन हामीले ठिक छ? ठिक छैन, ठिक छैन। नउफ्रिनुहोस्। 15 जना उफ्रिँदा अर्को 15,000 जनालाई विपद आइलागेको छ। भारतको र चाइनाको त युद्ध सुरु भइसक्यो, वाक युद्ध होइन व्यक्ति युद्ध सुरु भइसक्यो। अब हेर्नुहोस्, विश्वमा धर्मयुद्ध सुरु भयो कि भएन? कारण धर्म सापेक्ष र धर्मनिरपेक्ष। कम्युनिस्टको शासन यही हो, धर्मनिरपेक्ष गर्ने। ठुला बाहुनहरूले, क्षेत्री बाहुनहरूले धर्म चाहिँ उनीहरूको मात्रै हिन्दू धर्म भनेर सानो जातिलाई पेले भन्ने, पार्टीगत व्यक्तिहरूले चाहिँ गरिबहरूको मनसालाई जितेर त्यही माथि धर्ममाथि राजनीति खेलबाड गर्ने र भुँडीमा पेटमा भोको पेटमा लात्ता ल्याउने, यो पनि कहीँ देश चलाउने नीति हो। यो पनि कहीँ जनताहरूले सार्वभौम सत्ता, जनताहरूले आफ्नो स्वयं बाँच्ने अधिकार हो र होइन नि। यसै कारणले कस्तो नराम्रो बानी हाम्रो, हेर्नुहोस् त। जसलाई मित्र बनाउनु पर्ने त्यसलाई हामी शत्रु देख्छौँ। के हामीलाई भइ पऱ्यो विपद पऱ्यो भने कुन देशले ल्याएर सदाबार दिन्छ? त्यही भारत र चाइना होइन। हामी दुई ढुङ्गाको तरुलमा बसेको मान्छे पिपल पाते जस्तो, उसले दियो भने उसको जय जय गाउने, उसको विरोध गाउने, उसले दियो भने उसको जय जय गाउने, फेरि उताको विरोध गाउने। यही नेता नीति र यही राजनीतिको कारणले होइन र? मन परुन्जेल एउटा पार्टीको समर्थनमा लाग्ने, भोट हाल्ने, अब मन नपरेपछि फेरि विरोध गरेर अर्को पार्टीमा लाग्ने भने जस्तै होइन र? पहिला प्रथम नेपाली हो, अगर हामी मानव भएर बाँच्न चाहन्छौँ भने विरोध गर्ने प्रतिक्रिया छोड्नुहोस्, किनकि तपाईँहरूले विरोध गर्नाले भावी पुस्ताहरूले अबको हामीले त देखेको छौँ यो पृथ्वीको आयु अब 1400 वर्ष। दशम अवतार कल्की भगवानले भन्नुहुन्छ कि म यो पृथ्वीमा आएर संस्कार सिकाएर जाँदैछु, संस्कार सिकाएर जान्छु र जो जो पापी छ त्यसलाई सकेर जान्छु। र अबको 1400 वर्ष यानि कि 1400 पुस्ता भनेपछि हाम्रो त्यति पुस्ताको लागि वास्तवमा हामीले हिँडेको बाटोले, हामीले देखाएको राजनीतिको विधानले कहाँ पुर्याउँला? आफैले आफूलाई छातीमा हात राखेर भन्नु त राजनीतिकर्ता र या विधान लेख्नेहरू हो। त्यस कारणले अब विधान सिधान केही पनि होइन, धर्म नीतिद्वारा त्यो धर्ममा अट्न सक्ने राजा भएर धर्म सक्न पर्ने राजा, प्रजाको पालक राजा, यानि कि कम्पाउन्ड र आफ्नो आउरो बाउरो मात्रै होइन राजा, एक जातिको मात्रै होइन राजा, विश्व ब्रह्माण्डको राजा हुन सक्ने क्षमता राजाले पनि धर्म नीतिभित्रै छिरेर गर्नुपर्छ। यानि कि टाई सुट लाएका व्यक्ति अगाडि पछाडि राखेर गोलीगट्टा बारुदको भरमा होइन, उहाँको अगाडि पछाडि त वेद पढ्ने ब्राह्मणहरू हुनुपर्छ 10-8 जना, जसले गर्दा चाणक्यदेखि लिएर ज्ञान नीतिदेखि लिएर धर्मनीतिदेखि लिएर राजा र देशको र प्रजाको भलो मार्ग मात्रै लिएर जाने। त्यसै कारणले आज फेरि यो शिव अघोरी भन्छ, त्यसै क्रममा मलाई एउटा संसर्ग बोल्न मन लाग्यो। फेरि यो पृथ्वीमा चारजनाको कसैको पनि सम्पत्ति हुनुहुन्न, चारजना। त्यो चारजनाले सम्पत्ति कमाउने बाटो गए यदि भने पृथ्वीमा प्रजाहरूले दुःख पाउँछ, यानि कि पृथ्वी रुन्छ, धर्म रुन्छ। त्यो चारजना को को होला? यो कलियुग सङ्कट युग भएको भएर साधुहरू भन्छ यो त तपस्या युग हो, हाम्रो लागि त एकदम साक्षात्कार युग हो। बाहिरी संसारमा रमाएको र बाहिरी खानदानमा घुमिएको व्यक्तिहरू र यो कलियुगको लागि बडा कष्टदायी छ। ती चारजना भनेको को को हुन्? यो पृथ्वीको पूर्जा हुन नहुने, यो पृथ्वीको सम्पत्ति उनको नाममा हुन नहुने भनेको चारजना को को हुन् त भन्दा, एक ब्राह्मण, मैले बाहुन भनेको छैन, ब्राह्मण भनेको छु। ब्राह्मण कस्तालाई भनिन्छ? राजालाई पनि ब्राह्मण चाहिने, अदालतको न्यायाधीशलाई पनि ब्राह्मण चाहिने, जोगीलाई पनि ब्राह्मण चाहिने, सानोदेखि ठुलोसम्म ब्राह्मण चाहिने। ब्राह्मण भनेको कस्तालाई? जो ब्रह्माण्डको ज्ञाता छ। ब्रह्माण्डको ज्ञाता भने मैले है, किताबी ज्ञाता होइन, ब्रह्माण्डको ज्ञाता छ त्यसलाई ब्राह्मण भनिन्छ। एक ब्राह्मणको यो पृथ्वीमा सम्पत्ति हुनुहुन्न, यानि कि लाल पूर्जा हुनुहुन्न उसको नाममा, ब्राह्मण कुलको। दोस्रो राजा, राजा विष्णु अवतार, राजा सबको साझा। आज राजा त पार्टीगत। म 2074 सालमा यस्तै अहिले नाम नतोकौँ, यस्तै व्यक्तिहरूले राजाको जुलुसमा लिएर जानुभएको थियो। त राजाको गेटमा चाहिँ शीतल निवासभन्दा माथिल्लोपट्टि पुगेपछि, निर्मल निवास पुगेपछि जनै लाउने जात मुर्दाबाद, न्याहारहरू जति जिन्दाबाद भन्न थाल्नुभयो, यानि कि हाम्रो न्याहारी पक्षको राजा भन्न थाल्नुभयो। र राजा विष्णु अवतार हो भने तपाईँलाई पनि यहाँबाट चुनौती छ। पार्टीगतको हिसाब र जातगतको हिसाबले तपाईँको कहिले पनि राज्य टिक्दैन। तपाईँहरूले त पहिला ठुलो यज्ञ गराउनुहोस् कि यो नेपालमा नेपाल भूमिको विष्णु अवतार राजालाई लागेको दोष शिवतान्त्रिक अघोरी बताउँछ र त्यो पाप मोचन गर्न पनि आदेश दिन्छ र तपाईँहरूलाई चाहिन्छ या भनी संसर्ग गर्नुहोला। अहिलेलाई म यत्तिकै नै त्यो बढी कुरा बोल्दिनँ राजाको विषयमा। दोस्रो जोगी, तेस्रो पुजारी, यी चारजनाको यो पृथ्वीमा पूर्जा हुनुहुन्न। यी चारजनाको पूर्जा भयो भने अरू जनता र प्रजा र देश र धर्मले दुःख पाउँछ, वातावरणले पनि रोगै ल्याउँछ। त्यस कारणले हेर्नुहोस्, अकुत सम्पत्ति ब्राह्मणका छन्, अकुत सम्पत्ति राजाका छन्, अकुत सम्पत्ति जोगीका छन्, अकुत सम्पत्ति पुजारीका छन्। भन्दा भन्दै भन्नुहोला फेरि बाबा यिनीहरूको सम्पत्ति को त? ब्राह्मणको सम्पत्ति वेद, राजाको सम्पत्ति प्रजा, जोगीको सम्पत्ति धर्म। धर्मधारी जोगीहरू घर घर मागेर हिँड्दैनन्, यिनीहरू माग्ने जोगी हुन्। त योगीहरू एक ठाउँमा साधना गरेर बस्छन्, भगवानको नाम जपेर, ल्याएर ल्याएको खाएकोमा अरूले दिएर ल्याएर खाएको बाँडेर खान्छन्, होइन भने आफ्नो जे छ त्यो खान्छन्, भगवानको नाम जप्छन्, यिनलाई योगी भन्छन्। अब बाँकी रह्यो पुजारी। पुजारीको लाल पूर्जा भनेको मन्दिर। त्यस कारणले यी चारैजना पापी भए। जोगी मागेर खाने, घर बनाउने, जाँड रक्सी खाने, जोगी भएपछि जे गरे नि हुन्छ भन्ने, पापको कामै बढी उही गर्ने। त्यस कारणले राज्यले पापी र धर्मादी जोगी चाहिँ छान्नको लागि मलाई दियोस् भन्छु म। हो, छानबिन गरोस्, धर्मको एउटा पदका गुरुहरू यो पृथ्वीमा कोही राखेर उभ्याएर चाहिँ पृथ्वीलाई शान्ति आउँछ कि भन्ने पनि राज्यको कानमा परोस् यो हो। त अब यी चारजनाले गर्दा पृथ्वी ध्वंस बनाए। अब धरती बेचेर कसले कसको पालामा कति खाए, कसको पालामा कति उचाल्न खोज्दैछन्। फेरि अहिले चाहिँ भारत र चाइनाको कुस्ता कुस्ती छ, हामी बिचमा तेरो र मेरो गरेर सपोर्ट लिँदा भावी पुस्तालाई भोलि के होला? बिगारेका कसले हुन्, धर्म बिगारेका कसले हुन्, प्रजा बिगारेका कसले हुन्, र वेद बिगारेका कसले हुन्, र मन्दिरमा लापरवाही गरेका कसले हुन्? र यी चारजनाहरूले के महाराज यिनीहरू सुध्रिने ठाउँ छ? छ। यो चारजना कसरी सुध्रिन्छ भन्ने कुरो अर्को प्रसङ्गमा म बोल्दैछु। अहिलेको लागि यहाँ मसँग यो लाइन यानि कि वाइफाईहरू पनि छैनन् यो ठाउँमा। म अलि जङ्गलको कुनामा छु, वाइफाईहरू चल्दैन, छैन यहाँ जडान होइन। त्यस कारणले म अलि असमर्थ छु मेरो मनमा लागेको कौतुलताहरू बोल्न। जहिलेसम्म हिन्दू राज्यमा काठमाडौँको मुटुमा गाई हलाल गर्ने मन्दिर बन्छ अनि हिन्दू कसरी जागरण हुन सक्छ, हिन्दू कसरी माथि हुन सक्छ भन्नुहोस्। फेरि भन्नुहोला महाराज यो त तपाईँले राजनीति गर्नुभयो। होइन, धर्मको नीतिले गाईलाई काट्नेलाई पापी भन्छ। राजदरबारको अगाडि तुलासाको मोठ हुन पर्ने ठाउँमा जामे मस्जिद कहाँबाट आयो महाराज? यो हिन्दू धर्म अगाडि र त्यही हिन्दूलाई काटिने समर्थन कहाँबाट आयो भन्नु होला। फेरि यो त फेरि जातित्वको दङ्ग गर्यो। होइन, जुन देशमा बसेर त्यो धर्म त्यो देशमा बस्ने बाहिरी व्यक्तिहरू शरण लिन आएकाहरूलाई हाम्रो देशको धर्म मानेर यहाँ बस्न सक्नुपर्छ है भन्न नसक्ने पनि देशका अग्रसरहरू हुन्छन् र। हेर्नुहोस् त पाप कहाँबाट कराउँछ। आजसम्म राज परिवारहरू कुनै कालगतिले मरेको तपाईँहरूसँग रेकर्ड छ? छैन। किन यसरी अकालमा मरे भनेर तपाईँहरूले खोज्न जान्नु भएको छ? छैन। यो द्रष्टा अघोरी के भन्छ थाहा छ? धरतीको पाप लाग्यो, यानि कि रगतको गौको बल धेरै बढ्यो। संस्था टिकाउने यति हो भने अघोरीले त्यसको बाटो पनि थाहा छ। पार्टीगत रूपले, व्यक्तिगत रूपले आवेशमा आएर ज्ञानी ध्यानीहरूलाई गाली गरेर साधु सन्त चाहिँदैन भनेर हु हाउको पछाडि लागेर चाहिँ न्युट्रलमा बस्ने चाहिँ अनेक पार्टीहरूका पछाडि लागेर राजा प्रजाभन्दा पनि तल आउने स्थिति किन गर्यौ? बाहुन आज तिमी ब्राह्मणबाट बाहुन भएर किन गिर्यौ भन्दै यी प्रसङ्गहरू पुनः दोहोऱ्याएर फेरि अर्को भागमा आउँछु भन्दै यो मनमा लागेको कौतुलता बोल्नेछु भन्दै सहस्र भारतलाई पनि र सहस्र नेपाललाई पनि, सहस्र चाइनालाई पनि र हाम्रो यो नेपाल भनेको मातृ एउटा धर्म भूमि हो। यो धर्मभूमिमा तपाईँहरूको विषयले नेपालीहरूलाई दुःख नदिनु होला भन्दै मेरो यो दुई शब्द यहीँ बन्द गर्ने अनुमति सहस्र मित्रजनहरूमा लिएँ। राम्रो नराम्रो प्रतिक्रिया जनाउनु होला। आखिरी वास्तवमा तितो सत्य हुन्छन्, त्यस्तै छु अघोरी।
अघोरी भइकन शाकाहारी निराकारी। हरिओम। राम्रो नराम्रो हजुरहरूले कमेन्ट गर्नुहोला, विचार दिनुहोला, कोही त्रुटि भएमा सुझाव दिनुहोला भन्दै जननी जन्मभूमि स स्वर्गागति गरिसति नेपाल भूमि, नेपाल भूमि माता की जय।